त्यो चाहिँ फुलफिल गराएको छ क्या टिकटकले, एउटा हुन्छ नि।
धेरैजनाले भन्थे सुनिल दाले यो क्यारेक्टर गर्नुहुन्न भनेर, धेरैको नगर्नु पनि भएको रहेछ।
सो उहाँ अल इन वान हुनुहुन्छ कि, सो उहाँलाई चाहिँ आमा मात्रै भन्न मिल्दैन।
यो सिरियल बनाउन अरू सिरियलभन्दा धेरै कस्टली परिरहेछ। वास्तवमा भन्यो भने यो सिरियलमा म एकदम घाटामा छु।
मलाई त एकदम नामै मेरो रुन्चे टाइपको भइसकेको थियो होइन।
नमस्ते दर्शकबिन, तपाईँ यति बेला सूत्र इन्टरटेनमेन्ट हेरिरहनु भएको छ र साथमा छु म सुशीला गौतम। त्यसै गरी हामी यति बेला भक्तपुरमा आइपुगेका छौँ। एनटिभीबाट हरेक बुधबार प्रसारण भइरहेको टेलिसिरियल डियर जिन्दगीको सुटिङमा आइपुगेका छौँ। यहाँलाई हामी सुटिङ रिपोर्ट देखाउनेछौँ। त्यसै गरी डियर जिन्दगीका प्रमुख कलाकारहरू अन्जु निरुला, त्यसै गरी श्रेया कार्की र अन्य कलाकारहरूसँग रमाइलो कुराकानी देखाउनेछौँ। र अहिले पनि हामी लागौँ सुटिङतर्फ।
पागल काम गरे हो, त्यस्तो नगरे हुन्थ्यो।
साथीले त मलाई काम ल्याइदिनु हुनुभयो।
भाउजू, भाउजू सुन्नु न, त्यो आकाश छ नि, त्यो आकाश पागल भएछ क्या। के भएर? खै अर्जुनलाई पिट्यो भन्छ, अनि अर्जुन छ नि, त्यो मेरो साथी अर्जुन हो, त्यो पनि हस्पिटलमा छ अरे। प्लिज
रोल।
एक्सन। म पागल भएँ तिमी बिना।
म पागल भएँ तिम्रो लागि। मैले मामाको माया मारेँ, घर परिवार सबको माया मारेँ, साथीलाई कुटेँ। पऱ्यो तनाव भयो, टेन्सन भयो। तिमी मलाई तुरन्त भेट्न आऊ, नत्र मैले तिम्रो लागि अरू के के गर्छु मलाई नै थाहा छैन। कट। श्रेया, त्यो अझै तनाव।
हजुर।
त्यो मिल्दैछ, एकदम मिल्दैछ।
रोल।
एक्सन। जाऊ।
Cut cut.
के भयो?
हामी यो डियर जिन्दगीको सुटिङ भइरहेको स्थान फुयाल स्टुडियोमा आइपुगेका छौँ। डाइरेक्टर साहब, यो डियर जिन्दगी कसरी अगाडि बढिरहेछ?
डियर जिन्दगी राम्रो गइरहेछ। अहिले हामी 22 एपिसोड हाम्रो अन एयर भइसक्यो नेपाली टेलिभिजनबाट। अनि हामी यो छायाङ्कनको क्रममा चाहिँ यो हामी 27-28 एपिसोड जस्तो लाग्छ हामी आज यो छायाङ्कन गरिरहेको एपिसोड चाहिँ।
आज हामी प्रोभाब्ली अलमोस्ट डियर जिन्दगीको बारेमा कुराकानी गर्नेछौँ। फर्स्टमा मैले क्वेसन गर्न चाहेको चाहिँ डियर जिन्दगी नाम कसरी राख्नुभयो? डियर जिन्दगी एउटा हिन्दी मुभी पनि छ होइन, यहाँले नाम चाहिँ कसरी राख्नुभयो?
होइन, यो हिन्दी मुभीसँग त हाम्रो सम्बन्ध भएन। नाम राम भन्ने इन्डियामा नि हुन्छ, नेपालमा नि हुन्छ भने जस्तै हो होइन। डियर जिन्दगी चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि डियर भन्ने शब्द र जिन्दगी भन्ने दुईवटा शब्दलाई चाहिँ फ्युजन नाम होस्, यङ स्टारलाई पनि नामले छोओस् र पुरानो नाम रुचाउने मान्छेलाई नि यो म्याच होस् भनेर डियर जिन्दगी हामीले राख्यौँ। अनि हामीले धेरैवटा नाम छानेको थियौँ। छान्ने क्रममा चाहिँ कुन चाहिँ क्याची हुन्छ, कुन चाहिँ मान्छेलाई लिन सजिलो हुन्छ भनेर सबैजनासँग सल्लाह गर्दाखेरि चाहिँ डियर जिन्दगी हामी सबैजनाले छनौट गरेको हो। अनि त्यसपछि डियर जिन्दगीकै सब्जेक्ट बनाएर चाहिँ हामीले यसलाई फेरि कथावस्तु पनि अगाडि बढाएको छौँ, जुन जिन्दगीसँग रिलेटेड कुराहरू हुन्छ।
के छ अन्जुजीको यो धेरै पछिको ग्याप हो, पहिला पहिला सिरियलमा तपाईँको रोना धोना देख्नु पाउनु भएको थियो दर्शकले होइन, कस्तो छ अहिले चाहिँ?
यो काम त मैले गरेर हो, खास ग्यापिङ भन्दा सिरियलको लागि चाहिँ 2-3 वर्षपछि नै गरेँ मैले सिरियल चाहिँ। र अब अरूमा चाहिँ रोना धोना, यसमा चाहिँ फेरि मेरो क्यारेक्टर टोटल डिफ्रेन्ट छ कि रोना धोनाभन्दा बाहिर यसमा चाहिँ मैले अलिकति नेगेटिभ क्यारेक्टर गरेको छु होइन।
उसले चाहिँ यसमा अरूलाई चाहिँ रोना धोना
पानीको बोतल ल्याउनु।
श्रेयाजीको कस्तो छ रोल? तपाईँ मेजर रोल जिन्दगीको रोलमा हुनुहुन्छ।
हजुर, अब डियर जिन्दगीको जिन्दगी पार्ट अब पोर्ट्रे गर्नु चाहिँ एकदम हार्ड जब हो होइन, त्यही पनि सहज ढङ्गले बुझाइदिनु भएको छ मलाई डिरेक्टर सरहरूले अनि सबैजनाले एकदम हेल्प गर्नुभएको छ। सो डियर जिन्दगीको चाहिँ एउटा यङ्स्टरले भोग्ने पीडा, जस्तो प्यारेन्ट्ससँगको जस्तो हाम्रो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, साथीहरू भाइहरूको लैलैमा लाग्ने तथा फ्यामिलीहरूको चाहिँ दुःख नबुझिदिने कहिलेकाहीँ, अनि धेरै एक्सपेक्ट गर्ने कि फ्यामिली हाम्रो चाहिँ दुःख बुझोस् भनेर, यो सबै कुराहरूलाई चाहिँ अगाडि ल्याउन खोजेको छ मेरो क्यारेक्टरले चाहिँ।
यहाँको क्यारेक्टर र आफ्नो रियल लाइफमा यहाँ त आफू पनि यङ हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ होइन, कतिको म्याच गर्छ?
टु सम एक्सटेन्ट म्याच गर्छ होइन, किनभने यङ्स्टरको नै लाइफ हेरेर बनाउनु भएको हो यो डियर जिन्दगी क्यारेक्टर होइन। सो धेरै नै म्याच गरिरहेको हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले चाहिँ हाम्रो फ्यामिलीबाट चाहिँ धेरै एक्सपेक्ट गर्छौँ कि हाम्रो हरेक टेन्सन बुझिदियोस्। अब कलेज जाँदाखेरि टेन्सन हुन्छ, घर आउँदाखेरि हामी के एक्सपेक्ट गर्छौँ भने मैले यत्रो धेरै दुःख भोगेर पढेर आएको छु, स्टिल मलाई किन के चिज गरायो भनेर जस्तो फिल हुन्छ नि त।
सो यो कुरा चाहिँ हो म्याच हुन्छ। हामीले बाहिरको लाइफ जिएर आउँछौँ अनि घरभित्र छिर्ने बित्तिकै के एक्सपेक्ट गर्छौँ भने फ्यामिलीले चाहिँ हाम्रो टेन्सन बुझ्दैस् भन्ने के। सो म्याच गरिरहेकै छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्जुजीलाई नै मेरो क्वेसन होइन, यहाँलाई अब धेरै पुरानो कलाकार हुनुहुन्छ, यहाँ धेरै वर्षको एक्सपिरियन्स भइसक्यो, यति सिरियलमा त यहाँको कमब्याकै भन्दा पनि हुन्छ होइन, कस्तो भइरहेछ सुटिङ? यहाँको 21 भागसम्म गइसक्नु भयो होइन, कस्तो रह्यो सुटिङ एक्सपिरियन्स?
हजुर, यसमा चाहिँ म खास 8 एपिसोडदेखि चाहिँ म इन्ट्री भयो यसमा होइन, सुरुदेखि म थिइनँ। तर अब मलाई चाहिँ अलवेज के सिरियल म्युजिक भिडियो काम गर्नलाई I love to work भने जस्तो होइन, मलाई एकदम रमाइलो लाग्छ काम गर्नलाई। अनि यो टिम पनि एकदम रमाइलो छ, हामी एकदम फ्यामिली, ऊ कस्तो क्युट छ दिजु त्यस्तै जस्ट रमाइलो, मलाई एकदम रमाइलो लाग्छ काम गर्न।
Thank you.
यहाँले
दिजु चाहिँ खोक्या खोके गर्नुहुन्छ, अहिले पनि यहाँहरूले देख्नुभयो खोकिरहनु भएको छ।
के दिदीको यो सिरियलभित्र पनि यो रोल भएर यो प्रभाव पऱ्यो कि खास के भयो, सन्चो छैन कि?
एकदम सन्चो छैन।
अन्जुजीले नेगेटिभ रोल गर्नुभएको छ भन्नुभएको थियो, यहाँको म्याक्सिमम् प्रायः अलिकति इमोसनल प्रायः जस्तो रुने टाइपको अलिकति गरिसक्नु भयो होइन,
हजुर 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 हजुर, यस्तो भयो मलाई हजुर क्वेसन सकेन।
नेगेटिभ कसरी गर्नुभयो? यहाँलाई इन्ट्रेस्ट थियो कि पहिला नै नेगेटिभ रोल गर्ने इन्ट्रेस्ट थियो कि कसरी गर्नुभयो?
हजुर, मलाई चाहिँ यस्तो हो खास अब कति एउटै क्यारेक्टर मात्रै गर्ने, जसले पनि मलाई त एकदम नामै मेरो रुन्चे टाइपको भइसकेको थियो होइन, सबैले अनि कति रोइरहन्छौ भनेर। अनि मैले योचोटि चाहिँ उहाँसँग नै कन्सल्ट गरेको हो कि दाइ म योचोटि नेगेटिभ क्यारेक्टर गर्छु है भनेर। अनि त्यही भएर उहाँले पनि राम्रो क्यारेक्टर निकालिदिनु भयो। अनि मलाई एकदम रमाइलो लागिरहेको छ यो, किनभने मेरो डिफ्रेन्ट भयो नि त, यो सधैँ एउटै मेरो भइरहेको थियो, त्यही भएर नेगेटिभ चाहिँ मलाई रमाइलो लागिरहेको छ काम गर्नलाई।
तर रुना धुना नै फेरि दर्शकले मन पराउँछन्, यता आउँदाखेरि झन्।
यहाँको
यस्तो छ जस्तै अब म म्युजिक भिडियो गर्दाखेरि चाहिँ अब मेरो देख्नु नै हुन्छ तपाईँले, रुना धुना नै छ होइन। यो सिरियलमा चाहिँ मैले अलिकति डिफ्रेन्ट गर्न खोजेको हो, अब खोइ दर्शकलाई कस्तो लागेको छ।
यस्तो हुन्छ, मर्निङ सो the day भन्छ नि होइन, जुन हजुरले स्टार्टिङमा त्यो छाप एउटा छाडिसक्नु भएको छ, अन्जु भनेको चाहिँ यस्तो कलाकार हो है भनेर जुन छाप हुन्छ नि, पछिको नेगेटिभ गर्दाखेरि अलिक डिफ्रेन्ट हुनसक्छ, अब कलाकारले मन पराउनुहुन्छ हुन्न भन्ने चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ यहाँले?
हजुर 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 अँ
केही रेस्पोन्स त यहाँले पाइ पनि सक्नुभयो होला, कमेन्ट्सहरू भयो।
हजुर हजुर, होइन कमेन्ट्सहरू आइरहेछ। अब इभन मेरै फ्यामिलीले पनि होइन नेगेटिभ गर्दाखेरि पनि अँ राम्रो गर्दो रहेछ भनेर चाहिँ भन्नुभएको छ। बाहिरको चाहिँ मैले खासै सुन्न पाएको छैन, किनभने अहिले म अलिकति फ्यामिली टाइपको भएको छु, घरलाई धेरै टाइम दिइरहेको छु होइन, त्यही भएर बाहिर सुन्न पाएको छुइनँ। तर मलाई कस्तो लाग्छ भने अब हामी कलाकार हो, नेगेटिभ पोजिटिभ हामीले जस्तो क्यारेक्टर आउँछ त्यसलाई गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर मलाई एउटा च्यालेन्ज थियो र मैले अब कतिसम्म गरेको छु त्यो त मेरो दर्शक र डाइरेक्टर साहबलाई थाहा होला, तर मैले मेरो बेस्ट दिने कोसिस चाहिँ गरेको छु।
सञ्जीव खतिवडाजी, तपाईँ केही फिल्महरू अभिनय गर्नुभएको थियो, अब सिरियलमा आइपुग्नु भएको छ, के छ कस्तो छ तपाईँको डियर जिन्दगीमा?
डियर जिन्दगीमा म चाहिँ नि एउटा पुलिस इन्सपेक्टरको भूमिकामा छु। यो डियर जिन्दगी एउटा family complete package, drama package हो। त्यो फ्यामिलीभित्र आउने अब्सट्राइकलहरू, त्यो फ्यामिलीभित्र पनि आउने चाहिँ नि द्वन्द्वात्मक अवस्थामा प्रशासन पुलिसको सहयोग माग्दाखेरि चाहिँ नि त्यो बेलामा मैले सहयोग आफूले प्रशासनको क्षेत्रबाट दिने सहयोगका निम्ति चाहिँ नि सधैँ म उपस्थित भएको हुन्छु। उहाँहरूको यो फ्यामिली ड्रामाभित्र एक खालको म्यानेजमेन्ट, एक खालको चाहिँ नि उहाँहरूलाई अन्डरस्ट्यान्डिङ गराउने अथवा उहाँहरूलाई प्रेसर क्रिएट गर्ने र उहाँहरूले समाजमा चाहिँ नि पोजिटिभ भाइब्रेट गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको समाज, उहाँहरूको चाहिँ नि परिवार समाजप्रति असाध्यै जिम्मेवार परिवार हुन्छ। उहाँहरूलाई मिलाउनका निम्ति चाहिँ नि मैले हरसम्भव प्रयास गरेको हुन्छु पुलिसको भूमिका मार्फत। यही नै छ मेरो यहाँ चाहिँ।
अहिलेको कलाकारहरू धेरैजना सिरियल खेल्न भनेको चाहिँ एकदम नमान्ने, फिल्ममै खेल्नुपर्छ भन्ने जस्तो मान्नुहुन्छ होइन, धेरै हुन्छ। तपाईँ चाहिँ के छ सिरियलप्रति मोह कसरी जाग्यो?
यो मलाई सिरियल, म चाहिँ नि अलिक एक्सन ओरिएन्टेड क्यारेक्टर परेँ। मलाई जे काम गर्छु त्यसको तुरुन्त फिडब्याक चाहिन्छ। यो चाहिँ नि सिरियलबाट तुरुन्त हामीले फिडब्याक उपलब्ध हुन्छ हामीलाई कि, र हामीले त्योभन्दा राम्रो कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसबाट हामीले पाउँछौँ। त्यो कुराहरू तुरुन्त प्रतिक्रिया मिल्ने भएको कारणले गर्दा पनि मलाई केही कुरा नयाँ सिक्न, केही नयाँ गर्नका निम्ति चाहिँ सधैँ तपाईँले मेरो विगतलाई पनि हेर्दाखेरि देख्नुहुन्छ, मलाई जहिले पनि नयाँ कुरासँग रमाउने मेरो चाहना हुन्छ। त्यही चाहना बमोजिम नै मैले चाहिँ सिरियल गर्छु भनेर डाक्टर साहबलाई चाहिँ नि तपाईँले गर्नुहुन्छ सिरियल भन्दा मैले गर्छु भनेर चाहिँ म यसमा इन्भल्भ भएको छु।
सुषमा कार्कीजी, तपाईँ पनि फिल्म धेरै खेलेपछि सिरियलमा आइपुग्नु भएको छ, कस्तो हुँदो रहेछ सिरियल खेल्दा चलचित्र खेल्दा चाहिँ?
सिरियलको मेरो पहिलो अनुभव हो। म सायद गर्दिनँ पनि थिएँ होला होइन, अनि तर टेलिभिजनबाट धेरै पपुलर पनि हुन्छ र जुन हाम्रो राइटर भाइ छ विशाल, उसले चाहिँ धेरैपल्ट कल गर्यो अनि त्यस पछाडि म नगरौँ भनेको थिएँ। अनि दिजु मैले स्क्रिप्ट लेख्दाखेरि नै यो क्यारेक्टर चाहिँ हजुरलाई नै सम्झेर मैले पेन राख्दा गरेको, प्लिज भनेपछि अनि मैले ठिकै छ सुनाउनु त कस्तो भनेर स्टोरी भन्दाखेरि घरमा आउनुभयो, कथा सुनाउँदाखेरि राम्रो लाग्यो। एउटा जस्तो सुनिल थापासँग मैले धेरैवटा मुभीमा मेरो हस्बेन्डको रोल गरी पनि सक्नु भएको थियो पहिला पनि।
अनि उहाँ हुनुहुन्छ भने ठिक छ, उहाँले गर्नुहुन्छ भनेदेखि उहाँसँग मैले गर्नलाई के भयो र जस्तो पनि लाग्यो। अनि मुभी भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब मुभी त मैले धेरै नै गरेँ होइन, अहिले हलमा लागिरहेछ ब्रेकअप, अब 7-8वटा रिलिज हुँदैछ, पहिला नै अब 50-60वटा जति गरिसकेँ मैले। हरिवंश मदन कृष्ण दाईहरूसँग डकुमेन्ट्री 20 गोल्ड मेडलदेखि लिएर दुनियाँ गरेँ मैले होइन। अनि कस्तो फिल भयो भनेदेखि चाहिँ मुभी हेर्दाखेरि चाहिँ मुभीमा हामी काम गर्दा ठुलो पर्दामा चाहिँ जो दर्शकहरू हलसम्म पुग्छ उसले मात्रै देख्छ, तर टेलिभिजन भनेको चाहिँ घर घरमा सबै फ्यामिली बसेर हेर्न पाउँछ। र त्योभन्दा पनि मलाई त्यो त्यस्तो पपुलर हुनुभन्दा पनि जुन ऊ थियो, अब जनक भाइ मेरो एकदम प्यारो भाइ है, एउटा पारिवारिक सम्बन्ध छ, अनि उहाँ यसमा निर्देशक हुनुहुन्छ भन्ने कुरा भयो। त्यतिखेर त ऊ राइटर मात्रै थिए, विशाल भाइ उहाँको निर्देशन थियो। अनि एउटा देशभक्त एउटा कर्नेल होइन, आर्मीको कर्नेल, अनि उसको ऊभित्रको एउटा फ्यामिली ड्रामा, अनि त्यो फ्यामिली ड्रामाभित्रको जुन एउटा लेसनको रूपमा एउटा डियर जिन्दगी, हरेक मान्छेको चाहिँ आफ्नो जिन्दगी नै प्यारो हुन्छ। त्यसमा बाउको आफ्नै जिन्दगी छ, आमाको आफ्नै छ, छोराछोरीको आफ्नै छ, र त्यसलाई चाहिँ कसरी एउटा बाउले कसरी ह्यान्डल गर्न खोज्छ। अनि के अरे बाउ चाहिँ आर्मीमा भएको बेलामा चाहिँ आमाले एक्लै बसेर घरमा बच्चाहरूलाई कसरी ह्यान्डल गर्छ, यो सब एउटा हाम्रो समाजमा र हाम्रो हरेक घर परिवारले भोग्ने कुरा हो। र यो स्टोरी सुन्दाखेरि चाहिँ म मेरो थ्रुबाट समाजमा एउटा राम्रो रिलेसन जान्छ, पोजिटिभ रिलेसन जान्छ भन्नेदेखि गरौँ भन्ने भयो। त्यस पछाडि गऱ्यौँ अनि एकदम खुसी लागेको छ।
तपाईँ सुषमा कार्की, उहाँ हुनुहुन्छ श्रेया कार्की होइन, आमा छोरीको भूमिका हुनुहुन्छ होइन तपाईँ?
यहाँ पनि कार्की हो फेरि, अन्जु
उहाँ नि कार्की हो।
कार्कीको बुहारी हो।
कार्की हो।
उहाँ नि कार्की हुनुहुन्छ है, उहाँ चाहिँ
म पछि भएको कार्की हो।
त्यही त हो नि।
बुहारी कार्की भित्रिनु भएको हो होइन? के छ तपाईँहरू एउटै घरको आमा छोरी जस्तोमा फरक लाग्छ कि के लाग्छ अहिले चाहिँ घुलमिल हुँदै जाँदा?
यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि रगतले र जन्म दिँदैमा आफ्नो हुँदैन, व्यवहारले आफ्नो हुन्छ। र जब हामी जस्तो अब काम सकेपछि हामी आफ्नो आफ्नो घर जान्छौँ होइन, तर हामीसँग एउटा सेन्टिमेन्टल जोडिसकेको छ अहिले। तर कस्तो हुन्छ भने जब हामी क्यारेक्टरभित्र छिर्छौँ त्यतिखेर रियलमै आफ्नो छोरी जस्तो फिल हुन्छ। उसले पनि मलाई त्यस्तै माया गरिरहेको हुन्छ।
श्रेयाजीलाई के छ, कतिको मम्मी जस्तो लाग्छ, कतिको घरको मम्मीले जस्तो के चिज गर्नुहुन्छ?
उहाँ किचकिचै हुनुहुन्न, एकदमै कस्तो हुनुहुन्छ भने चाइल्ड लाइक मदर भन्छ नि, कस्तो भन्नाले सँगसँगै जे कुरा सेयर पनि गर्न सक्ने, फ्रेन्डली होइन, आफ्नो एजको जस्तो पनि लाग्छ कति कतिखेर कतिखेर मम्मीले यस्तो नानी यो गर्दा राम्रो देख्छ नि भन्नुहुन्छ, त्यो गाइड पनि गर्नुहुन्छ होइन। सो उहाँ चाहिँ अल इन वान प्याकेज हुनुहुन्छ मेरो लागि चाहिँ होइन। जसमा आमा आमा भन्दाखेरि जुन एउटा मनबाट त्यो आमा शब्द आउँछ त्यो शब्दलाई पनि म्याच गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अब बोर भएर हुन्छ, यसो कुराकानी गरौँ रमाइलो गरौँ भन्दा पनि उहाँ त्यसमा पनि ठ्याक्क फिट हुनुहुन्छ कि। सो उहाँ अल इन वान हुनुहुन्छ कि। सो उहाँलाई चाहिँ आमा मात्रै भन्न मिल्दैन जस्तो लाग्छ। मेरो साथी पनि हो, as a friend पनि हो, दिदी जस्तो पनि हो, सबै चिज हो क्या उहाँ।
As a friend
अन्जुजी बुहारी भएर भित्रिनु भएको छ होइन, उहाँ नन्द उहाँ आमा, कस्तो छ तपाईँ?
हजुर हजुर हजुर।
बर्बाद गरिन्छ यसले त, बर्बाद गरिन्छ।
अब मेरो चाहिँ खास अब उहाँसँग सिनमा चाहिँ अब हामी एकदमै ट्युनिङ मिल्दैन उहाँको र मेरो होइन, तर
सासु बुहारीको टसल।
हजुर,
हामी जब अफ क्यामेरा बस्छौँ त्यसपछि फेरि हामी एकदमै रमाइलो, हामी टिकटक बनाइरहेको हुन्छौँ सँगै होइन,
मलाई त आइडिया थिएन टिकटक भन्ने, उनीहरूले गराइरहेछ।
अनि हामी चिल्ड गरिरहेको हुन्छौँ, हामी जस रमाइलो छ टिम।
यहाँ
यस्तो हुन्छ काम गर्दा गर्दै चाहिँ अब
हजुर हजुर
आफै पनि बुहारी हुनुहुन्छ होइन, त्यो आफ्नो फ्यामिलीमा कतिको बन्डिङ छ? अहिले त जसको पनि फ्यामिलीमा बुवा आमालाई राख्ने, टिकटक बनाउने, त्यो ह्याङआउट गर्ने, त्यो जसको पनि फ्यामिलीमा हुन्छ।
हजुर हजुर।
हजुरको फ्यामिलीमा के कस्तो चलिरहेछ?
मेरो पनि छ, मेरो टिकटकमा हेर्नुभयो भने मैले नि मेरो सासु मम्मीसँग होइन, मेरो आन्टीहरूसँग बनाइरहेको हुन्छु, त्यो बन्डिङ चाहिँ छ एकदमै।
उहाँ फेरि रियल लाइफमा जति स्विट हुन्छ त्यसको ठ्याक्कै अपोजिट रोल पाउनु भएको छ क्या फेरि।
धेरैजना टिकटकबाट हिट हुने भन्छन्, तपाईँहरू एक किसिमको हिट सेलिब्रेटी भइसक्नु भएको, टिकटकतिर मोह के को लागि होला?
रमाइलो।
त्यो त ट्रेन्ड फलो भन्दा पनि अब हामीले पनि टिकटक गर्न नपाउने भन्ने होइन, जस्तो हामीले कति कुराहरू अब देखाउन पाएको छैनौँ एक्टिङमा, अब सबै कुरा पोसिबल छैन नि त, कति काम गरेका छौँ कति गर्न बाँकी छ, अनि त्यो चाहिँ हेर्दाखेरि ओहो यो गर्न पाए हुन्थ्यो भन्ने त्यो चाहिँ फुलफिल गराएको छ क्या टिकटकले एउटा हुन्छ नि।
ट्रेन्ड जे छ त्यही अनुसार फलो गरे हामीहरूले। हजुर।
अब जस्तै अहिले यङ जेनेरेसनहरू सबै टिकटकमै लागिरहेछन्, हामी पनि त्यसमा लाग्दा अलिकति केही भए पनि थोरै फलोवर्स हाम्रोतिर पनि आओस् भन्ने चाहना हो।
सञ्जयजीले चाहिँ के छ, टिकटक चलाउनुहुन्छ चलाउनुहुन्न, हेर्नुहुन्छ हेर्नु?
मलाई यो यसमा त्यति मोह छैन।
उहाँलाई हामीले सुटिङमा लामो समय भेटाएको छैनौँ, भेट्यौँ भने उहाँलाई पनि
अब बिस्तारै हुन्छ, बिस्तारै हुन्छ,
सबै थाहा
फसाइदिन्छौँ हामी।
बिस्तारै हुन्छ।
पायो, सुटिङ हाम्रो गरिसक्यो होइन।
उहाँ चाहिँ पुलिस अफिसर जस्तो हुनुहुन्छ कि हुनुहुन्न यहाँ अरू? उहाँ चाहिँ पुलिस अफिसर हुनुहुन्छ सिरियलमा होइन, पुलिस अफिसर जस्तो हुनुहुन्छ कि हुनुहुन्न यहाँ अरू बाहिर चाहिँ?
बाहिर उहाँसँग हामीले चाहिँ धेरै सङ्गत गर्नै पाएको छैन, मैले चाहिँ
उहाँ बाहिर नि जस
छैन, उसँग एकदमै छैन, त्यो क्यारेक्टर छैन
पाएको छैन है।
होइन हुनुहुन्छ जस्तो लाग्छ।
पुलिसको रोल क्यारेक्टर छ।
म आफै
रियलमा।
रियल लाइफ आर्मी हो नि फेरि।
पनि त्यति धेरै चाहिँ ओपन हुन्न, त्यति धेरै चाहिँ
आर्मी हो? हो।
म चाहिँ जाउँ होला, डिस्टर्ब भयो।
नहुँदाखेरि अब उहाँहरूले भनिहाल्नुभयो सबैजना मसँग त्यति फ्रेन्डली अहिलेसम्म रहनु भएको छैन, ग्यापमै हुनुहुन्छ।
मैले त धेरै
तर जो मसँग जस्तो दिजुले भन्नुभयो ऊ छैन, त्यस्तो खालको छैन भन्नुभयो, जो दिजुले अलवेज उहाँ रेस्पेक्टेड फर मी, अलवेज मलाई चाहिँ नि उहाँले माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, सानो सानो कुराहरू पनि भाइ यसो हो भनेर नि उहाँले सल्लाह दिइराख्नुहुन्छ।
हामी त वर्षौँदेखि।
त्यस कारणले मेरो धेरै कुराहरूमा उहाँलाई थाहा छ, त्यस अर्थमा उहाँलाई लाग्दैन। अनि उहाँहरूलाई जसलाई थाहा छैन मेरो विषयमा त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यस्तो नलाग्नु स्वाभाविक कुरा हो। तर रियलमै मलाई अलिकति ओपन इन्भाइरोमेन्टहरूमा चाहिँ नि म त्यति एडजस्ट हुँदिनँ, अलिक साइलेन्ट टाइपकै क्यारेक्टर हो म आफैमा पनि। त्यस कारणले फेरि डाइरेक्टर साहबले यो पुलिसको जुन क्यारेक्टर चाहिँ नि लेख्नु भएको छ, यो मलाई गराउनु भएको छ, उहाँले मेरै लागि गराउनु भएको, मेरै लागि त्यो राख्नु भएको भन्ने एक खालको फिलिङ्स चाहिँ यसले पैदा गरेको छ। त्यस अर्थमा चाहिँ नि उहाँहरूको जुन ड्रामा छ परिवारभित्रको चाहिँ नि एउटा कलह छ, त्यो कलहलाई पुलिस चाहिने नै अवस्था, अनि त्यो पुलिस चाहिनेमा त्यो पुलिस अलिक कमान्डिङ पुलिस, उहाँहरूले त्यो कमान्डिङ पुलिस नै पाउनु भएको चाहिँ त्यो परिवारले जस्तो मलाई पनि फिल हुन्छ। उहाँ चाहिँ मलाई त्यो क्यारेक्टर पनि अत्यन्तै मन परेको, आफैले पनि गर्नलाई पनि इन्ट्रेस्ट लागेको क्यारेक्टर।
यहाँहरू दुवैजनाको, यहाँको सिरियलको नाम डियर जिन्दगी भयो होइन, आफ्नो यहाँ दुवैजनालाई मेरो प्रश्न, आफ्नो पर्सनल लाइफ चाहिँ कतिको डियर भइरहेछ र डियर जिन्दगी बनाउनको लागि के गर्नु पर्दो रहेछ यहाँको पर्सनल भ्यूमा?
हजुर, छोटी सुरु गरौँ।
लाइफ भनेको अप एन्ड डाउनको मिश्रण होस् लाग्छ मलाई होइन। सबैजनाले आफ्नो दुःख आफ्नो भोगाइ अनुसार अगाडि बढिरहेको हुन्छ, तर लाइफ डियर बनाउन चाहिँ आफ्नो हरेक मिस्टेक, आफ्नो हरेक फ्लजलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुपर्ने रहेछ। कुनै पनि गल्ती बिना केही पनि चिज बन्दैन होइन, सुधार्ने मौका पाइँदैन। त्यस्तै गल्तीबाट लेसन लिँदै हरेक नराम्रो कुरालाई पनि एउटा केही पोजिटिभ वेमा लिँदै त्यसलाई अगाडि जिन्दगी बढाउँदा नै डियर हुन्छ जिन्दगी जस्तो लाग्छ मलाई चाहिँ। र त्यही नै हामीले यो सिरियल थ्रु पनि देखाउन खोजेका छौँ, हरेक समस्याबाट नै एउटा सल्युसन निस्किन्छ भनेर भनिन्छ नि, त्यस्तै नै छ डियर जिन्दगी।
मलाई चाहिँ कस्तो लाग्छ भने जुन हामीले यो जिन्दगी पाछौँ त्यो नै एकदमै डियर छ कि अब जो कसैले पनि चाहेर पाउन सक्दैन होइन। त्यही माथि अब मान्छेहरू हुन्छ नि, अब नेपालमै पनि कस्तो विकट ठाउँहरूमा बसेर पनि सर्भाइभ गरिराख्नु भएको छ होइन।
त्यही त।
हामी त त्यही माथि अब क्यापिटलमा छौँ भनौँ न, काठमाडौँमा छौँ, यो त अब यसै पनि डियर भइहाल्यो। अब यसलाई डियर बनाउनलाई चाहिँ मेन कुरा भने पोजिटिभिटी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब हिजो के भयो बिर्सेर भोलिको लागि फोकस हुने हो हामी, र आजमा रमाउने मान्छे हो म चाहिँ। त्यही भएर मेरो चाहिँ हरेक दिन डियर छ र मलाई I love my life भने जस्तो एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
अन्जुजीलाई जस्तै म्युजिक भिडियो र सिरियलमा के फरक रहेछ होइन, मजा केमा आउँदो रहेछ?
हजुर हजुर। मलाई त मेरो फर्स्ट पनि सिरियल नै हो है, मैले दलन भन्ने सिरियल गरेको थिएँ फर्स्टमा। र काममा चाहिँ यस्तो हुन्छ, अब जस्तै यो राम्रो यो नराम्रो यो फरक भने त्यस्तो धेरै डिफ्रेन्स चाहिँ मैले खास केहीमा पनि पाउँदिनँ। यति मात्रै फरक हो कि सिरियल गर्दाखेरि हामीले अब 1 वर्ष 2 वर्षसम्म त्यही युनिटसम्म काम गर्छौँ भने अब म्युजिक भिडियोमा चाहिँ एक दिनमा एउटा युनिट, अर्को दिन अर्को युनिट हुन्छ होइन। त्यति चाहिँ फरक हो, नत्र बाँकी हामीले गर्ने काम अब टेक्नोलोजीहरू सबै थोक एउटै हो।
घर परिवारलाई चाहिँ कतिको टाइम दिइराख्नु भएको छ? छोरी छ, अझ दिनभरि दिनभरि छोडेर हिँड्नुहुन्छ होइन?
नसम्झाउनु न। होइन, मैले टाइम दिइरहेको छु अहिले। अब तपाईँहरूले देख्नु नि भएको छ, म म्युजिक भिडियोबाट अलिकति टाढा नै छु, एकदम कम गरिरहेको छु अहिले होइन। अब यो सिरियल चाहिँ हामीले खास महिनामा लगभग 4-5 दिन मात्रै यसको सुट हुन्छ क्या हाम्रो। त्यो भएको भएर मैले टाइम दिइ नै रहेको छु।
Okay, thank you so much. र अन्तिममा केही छ भन्नु?
सिरियल हेर्नु, सब्सक्राइब गर्नु सब भन्नु पऱ्यो, आफ्नो म्याटर त भन्नु पऱ्यो, सिकाउनु पर्छ त्यो पनि मैले कुरा।
हजुर।
ल रेडी,
तपाईँहरूलाई पनि अब धेरै धेरै धन्यवाद होइन।
म सुरु, अन्तिममा म गरेर आउँछु है।
ओके।
ल रेडी, क्यामेरा रोल। तपाईँहरू दुईजना डियर जिन्दगीको प्रमुख पात्रै हुनुहुन्छ होइन। अब डियर जिन्दगी तपाईँले जुन टेलिभिजनमा हेरिरहनु भएका भन्दा छुटेका दर्शकहरूलाई हेर्नलाई कसरी हेर्न सकिन्छ, के छ के भन्नुहुन्छ,
डियर जिन्दगी चाहिँ अब मेनली हाम्रो एनटिभीबाट बुधबार बेलुका 7 बजे आउँछ होइन। यदि तपाईँहरूले टिभीमा हेर्न भ्याउनुहुन्न भने चाहिँ हाम्रो वेट टिभी भन्ने युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नुहोला र त्यसमा बुधबार नत्र भने बिहिबार हाम्रो एपिसोडहरू अपलोड हुन्छ होइन। त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। डियर जिन्दगी हेर्नुहोला, माया गरिदिनु होला, नेपाली सिनेमा, नेपाली कलाकार, नेपाली म्युजिक भिडियो, नेपाललाई माया गरिदिनु होला। Thank you so much भन्न चाहन्छु।
के छ श्रेयाजीको भनाइ अन्तिममा?
डियर जिन्दगीमा चाहिँ अब हामीले चाहिँ एउटा मात्रै जेनेरेसनलाई फोकस नगरेर धेरै जेनेरेसनलाई फोकस गरेर बनाएको छ होइन। सो एभ्री एजको मान्छेहरूले यसलाई इन्जोय गर्न सक्नुहुन्छ सिम्पली होइन। सो हजुरहरूलाई चाहिँ म रिक्वेस्ट के गर्छु भने एपिसोड हेरिदिनुहोस्। इफ के भन्छ एनटिभी प्लसमा छुट्टिएको छ भने तपाईँले युट्युबमा पनि इजिली गएर हेर्न सक्नुहुन्छ। दिदीले भनिहाल्नुभयो होइन, web टिभीमा गएर हेर्नु होला, त्यसलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
Web TV subscribe.
आफूलाई राम्रो लागेको कुरा सेयर गर्नुपर्छ। सिरियल राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, यसले हामीलाई हौसला पुऱ्याउँछ। र यस्तै भन्दै thank you so much भन्न चाहन्छु सबैजनालाई पनि।
तपाईँले पहिला दुई थोपा आँसु भन्ने मेगा सिरियल नेपाल टेलिभिजनबाट गर्नुभएको थियो दशक अगाडि, दशक पछाडि यो सिरियल गर्दा चाहिँ कस्तो भिन्नता हुँदो रहेछ?
यो मैले जेसुकै काम गरेको पनि होइन, मलाई सबै काम एउटै लाग्छ, चाहे सिरियल गरौँ, चाहे सिनेमा गरौँ, चाहे एड कमर्सियल गरौँ, कर्पोरेट फिल्म गरौँ होइन। यो पछिल्लो समय चाहिँ सबैजनाले लामो समयदेखि नेपाल टेलिभिजनमा एउटा राम्रो सिरियल पनि नभएको अवस्था र एजेन्सी अनि त्यसपछि गएर नेपाल टेलिभिजनको साथीहरू सबैजनाले एउटा राम्रो प्रडक्ट दिनुहोस् हामीलाई भनेर भन्नुभयो मलाई होइन। मैले नि यसो सोचेँ why not, किन नगर्ने भन्ने हिसाबले चाहिँ एउटा गरौँ त भनेर यो सिरियल सुरु गरियो होइन। र सिरियल सुरु गर्दाखेरि अब दर्शकहरूसँग कसरी छाप छोड्ने, कुन माइलेजमा जाने भन्दाखेरि मैले क्यारेक्टर खोज्न थालेँ। त्यो खोज्ने क्रममा चाहिँ सुनिल थापा भन्ने यस्तो क्यारेक्टर मैले परिकल्पना गरेँ जुन चाहिँ टेलिभिजनको दर्शकहरूले पाउनुभएको थिएन। उहाँलाई चाहिँ राते काइँला भनेर चाहिँ ठुलो सेलुलाइट फिल्महरूमा मात्रै हेर्नुहुन्थ्यो होइन। अनि गाउँ गाउँको रोल्पा, रुकुम विगत ठाउँमा पनि सुनिल थापालाई देखाउनुपर्छ होइन। त्यो क्यारेक्टर लियो भने सिरियलमा चाहिँ एउटा हामीलाई चाहिँ माइलेज मिल्छ भन्ने मलाई लागेको थियो। अनि धेरैजनाले भन्थे सुनिल दाइले यो क्यारेक्टर गर्नुहुन्न भनेर, धेरैको नगर्नु पनि भएको रहेछ। तर हाम्रो भाइ विशाल भाइ जो यसमा स्क्रिप्ट राइटर हुनुहुन्छ होइन, अहिले उहाँले डाइरेक्सन पनि हेर्दै हुनुहुन्छ। अनि विशाल भाइलाई मैले चाहिँ जाऊ एक फेर सुनिल दाइलाई मेरो नाम लिएर कुरा गर्नुहोस् भनेर पठाएको थिएँ। नभन्दै सुनिल दाइले मेरो नाम लिएर कुरा गर्नुभएपछि यसलाई चाहिँ हो र ल जनकजीको रहेछ भने गरौँ त भनेर गर्नुभयो। र त्यसपछि हामीले सुनिल दाई फाइनल भएपछि यसको अरू टिमहरू बुन्ने क्रममा हामीले श्रेया भयो होइन, त्यसै गरी यसमा धेरैजना अरू साथीहरू पनि हुनुहुन्छ होइन, सुषमा दिदी भयो, अन्जु भयो होइन। अब नयाँ कलाकारहरू दुई तिनजना फेरि सिनेमाकै कलाकारहरू यसमा आउँदैछन्। एउटा भनी पनि हालौँ, आयुष रिजाल पनि हाम्रो अब उहाँको इन्ट्री हुन्छ, हाम्रो रबिन तामाङ दाईको पनि सायद यसमा इन्ट्री हुन्छ होइन। अरू स्टार कास्टहरू पनि हामी सिरियलमा चाहिँ क्रमशः ल्याउने योजनामा छौँ। अनि धेरैजना कलाकारहरू यो सिरियलमा आउने क्रममा हुनुहुन्छ। यो चाहिँ पहिला हामी पिएनपी मिडियाबाट युवराज खत्रीजीसँग मिलेर हामीले गरेका थियौँ भने अहिले चाहिँ यो मेरो आफ्नै नयाँ एउटा नयाँ किसिमको एउटा टेलिभिजन च्यानल आउँदैछ जुन मैले पाइपलाइनमा मेरो कामहरू भइरहेछ, वेब एचडी भन्ने होइन, यो एप्लिकेसन बेस हो, नेटफ्लिक्स टाइपको होइन। त्यसकै युट्युब च्यानलबाट हामीले अहिले अपलोडिङ गरिरहेछौँ हाम्रो नयाँ प्लेटफर्मबाट। र अर्को साल चाहिँ हाम्रो आफ्नै प्लेटफर्मबाट आउँछ यो फेरि हाम्रो एप्सबाट पनि होइन। यो मेरो करिबली यो अहिलेको अघि तपाईँको जिज्ञासा अनुसार मेरो टिममा करिब 25 देखि 30 जनाको टिम छ यसमा, प्रत्यक्ष अप्रत्यक्ष गरी करिब 15-16 जनादेखि 20 जनासम्म कलाकारहरू हुनुहुन्छ। यो टिममा सबैजनाले राम्रोसँग काम गर्नुभएको छ, सम्पूर्ण कलाकारहरूले। सुनिल दाईले एकदम सहयोग गर्नुभएको छ होइन, श्रेयाले होइन, त्यसपछि गएर हाम्रो अन्जु बहिनीले, त्यसै गरी सुषमा दिदीले होइन, सम्पूर्ण कलाकारहरूले, हाम्रो प्रदीपजी पनि आइपुग्नु भएको छ यहाँ होइन। मेरो सम्पूर्ण साथीहरू चाहिँ के भयो भने मेरो सबै अभिन्न मित्र भएको र मलाई धेरै माया गर्ने भएको हुनाले सबैजनाले एकदम यसलाई पोजिटिभली सहयोग गरेका छौँ। वास्तवमा भन्यो भने यो सिरियलमा म एकदम घाटामा छु। घाटामा हुँदा हुँदै पनि मलाई चाहिँ सबै साथीहरूले चाहिँ सहयोग गरेर आजको स्थितिसम्म आउन सफल भएको छु। किन घाटामा छु भन्दाखेरि यो सिरियल बनाउन अरू सिरियलभन्दा धेरै कस्टली परिरहेछ, लोकेसन भन इधर उधर धेरै कुरा, अब यो डिटेलमा नजाउँ होइन। म चाहिँ सम्पूर्ण दर्शकहरूलाई वेब एचडी टेलिभिजन च्यानलको युट्युब च्यानलमा र नेपाल टेलिभिजनमा हरेक बुधबार 7 बजी बेलुकी हाम्रो सिरियल प्रसारण हुन्छ, त्यो हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु। नेपाली कलाकार, नेपाली कला र लाई माया गर्नुहोस् भन्न चाहन्छु र सभ्य सामग्रीहरू युट्युबमा हेर्नुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। आजकल मैले धेरै देखेको छु होइन, सभ्यभन्दा अलिकति अर्को ट्र्याकको चाहिँ दर्शकहरूको रुचि बढेको हो कि अथवा चाहिँ त्यो भएको हो कि भनेर पनि कता कता डर लागिरहेछ।
भव्य।
तर मेरो अनुरोध के भने हामीले नै हो राम्रो र नराम्रो छुट्याउँदिने, बाटोलाई सफा गर्ने नै हामीले हो होइन। सफा चिजलाई, सभ्य चिजलाई, राम्रो चिजलाई अँगालिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण यहाँ आउने पत्रकार साथीहरू, मेरा कलाकार मित्र, मेरो सिरियलको टिमहरूलाई पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।